नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज भने हामी यताबाट तिलपुरतर्फ जाँदैछौँ गाइज है। एकैछिनमा तपाईँहरूलाई देखाउनेछौँ। ल है गाइज, हामी चाहिँ बिस्तारै तिलपुरतर्फ जाँदैछौँ होइन। झोला छोड्नको लागि भनेर जानु लागेको हामी। अनि छोरीको घरमा झोला छोडेर एकैछिनमा फर्केर आउने भनेर हिँड्दैछौँ गाइज होइन। कस्तो हुन्छ। अनि त्यही त नजिकै छ के तिलपुरको स्याङ्जासँग जोडिएको तिलपुरको पुल। अनि चौरमा पनि जाने भनेको कस्तो हुन्छ। हामी यतातिर बिस्तारै आउँदैछौँ तिलपुरतिर गाइज है। देख्न सक्नुहुन्छ कहाँदेखि भने हामी यो राङभाङ चाउमिन फ्याक्ट्रीदेखि हिँडेको। अहिले हामी ठ्याक्कै राङभाङ चोक, यो तल्लो चोकमा देख्न सक्नुहुन्छ। प्रतीक्षालय। अनि यतातिर पार्क छ, केटाकेटीहरू फुटबल खेल्दैछ ग्राउन्डमा। ल हेर्नु, हामी चाहिँ यसरी अब कोरिडोरतर्फ जाँदैछौँ। सानेमराई नजिकैको कोरिडोर देख्न सक्नुहुन्छ गाइज है। पाल्पा रामपुरको कोरिडोर आउन लागिसकेको छ गाइज है। ल फाइनल्ली कोरिडोर आइसकेका छौँ। यतातिर सानेमराईतिर जाने कोरिडोर र यो पूर्वतिर लाग्ने है। यहाँदेखि हामी बिस्तारै जाँदैछौँ भम्बकतर्फ। कोरिडोरको अलि अगाडि गइसकेपछि भम्बक लाग्छौँ हामी। नजिकैबाट देख्न सक्नुहुन्छ गाइज है। हामी लगभग अब भम्बक नजिकै आइसकेका छौँ। ल बहिनीले त देब्रे साइडबाट ओभरट्याक हानिदिनु भयो। ल हेर्नु, हामी चाहिँ यो भम्बकतिर लाग्दैछौँ गाइज यहाँनिरबाट। ल कतिलाई थाहा छ छैन है तपाईँहरूलाई। यो भम्बकको चौतारी गाइज होइन। यो दायाँतिर भलिबल ग्राउन्ड छ भने यो बायाँतिरबाट यहाँ नजिकै देख्न सक्नुहुन्छ वेद प्रसाद बुवाको घर है, हेराउने ठाउँ। अनि यता हामी लाग्दैछौँ अब पुलिस क्याम्पतिर गाइज होइन। पुलिस क्याम्पतिर भिडियो गर्न, फोटो खिच्न मनाइ छ गाइज, त्यही भएर हामी चाहिँ त्यता बन्द गऱ्यौँ। अहिले चाहिँ हामी यो तल बोखला तरेर बिचपुर र तिलपुरको बिचतिर आइसकेका छौँ गाइज होइन। देख्न सक्नुहुन्छ। ल यो गेट, अनि यो दायाँतर्फ तिलपुर जाने, बायाँतर्फ बिचपुर जाने। हामी चाहिँ तिलपुरतर्फ लाग्दैछौँ गाइज है। ल हेर्नु, यो अब हामी चाहिँ तिलपुरतर्फ लागिसकेका छौँ। यो तिलपुरको ग्राउन्ड देख्न सक्नुहुन्छ। यहाँ नजिकै तिलपुरको स्कुल होइन, एकदमै ठुलो छ, माध्यमिक तहको विद्यालय, रमाइलो छ यतातिर पनि। अहिले स्कुल बन्द छ। हेर्नु, आउँदा आउँदै यहाँ बिचमा एउटा बाबु देखेँ कि मैले, जसलाई एउटा खोर बनाएर खोरभित्र राख्नु भएको छ, किन होला भनेर सोधेको। यहाँ हाम्रो नानीले सधैँभरि त्यस्तै हो भन्दैछ कि बिचरा अलिकति मानसिक तनाव भएर हो कि के हो थाहा भएन। हामी चाहिँ यो तिलपुरको गाउँ, यो कुमाल गाउँबाट अगाडि जाँदैछौँ गाइज है, डल्ले चौपारीतिर। यतातिर एकदमै रमाइलो छ गाउँहरू, देख्न सक्नुहुन्छ। हामी पहिला पहिला सानो सानोमा हिँड्दाखेरि कति खुट्टा दुख्थ्यो। सेखाम पुग्नलाई यही बाटो जान्थ्यौँ गाइज है। अझै लास्टै गर्मी हुन्थ्यो माथिबाट तल, गाउँबाट तल झर्दा गाइज है। यो चाहिँ डल्ले चौपारी गाइज, हामी यता लाग्दैछौँ है। ल हेर्नु न, कुखुराले पनि यतातिर फेरि एकदमै धेरै कुखुराहरू हिँड्छ क्या बाटोमा, गाडी भन्दा पनि कुखुराहरू धेरै बाटोमा हिँड्छ। हामी यहाँ तलको चौतारीमा, ए, चौरमा जान भनेको थियौँ, केटाहरू मात्रै देखियो गाइस, त्यही भएर नजाने, अब एकैचोटि पुलमा जाने भनियो। यहाँनिरबाट यो अगाडि यहाँनिरबाट छोरीको घर जाने, तर पनि हामी यता तलतिर लाग्दैछौँ गाइस है। खोकी लागेको छ अलिकति चिसो भएर। ल हेर्नु, यहाँनिर एकदमै दुःख थियो बाटो, ढुङ्गा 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 थियो, गोलो गोलो ढुङ्गा। अहिले चाहिँ पिच भइसकेको छ, एकदमै राम्रो छ गाइस होइन। यतातिर सानो बाटो देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ सरासर रामघाट जाने बाटो छ गाइस होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। यता तलतिर शङ्कर पार्क, गौरी शङ्कर पार्क छ भन्दैछ, तर मैले देखेको छैन, म गएको छैन है। हाम्रो नानी चाहिँ गएको हो भन्दैछ, तर रात परेको छ, डर डर लाग्छ, त्यही भएर हामी पुलमा मात्रै पुगेर फर्किने ल भनेर हिँड्दैछौँ गाइज है। देख्न सक्नुहुन्छ, यो हो स्याङ्जा र पाल्पाको सिमाना जोडिने काली गण्डकीको पुल, तिलपुर नजिकै रहेको यो साखर र तिलपुरको सिमाना जोडिने पुल देख्न सक्नुहुन्छ, पक्की पुल, यस्तो राम्रो छ होइन। यता माथिपट्टि देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुल गाइज है, यस्तो राम्रो छ। यहाँबाट हेर्दाखेरि यो साँझको दृश्य, उताबाट सलल्ल गण्डकी बगेर आइरहेको छ होइन। यतातिर बाँसघारीहरू हेर्नु, ल हेर्नु, यता पारी घरहरू देख्न सक्नुहुन्छ नजिकै। यतातिर यो झोलुङ्गे पुल कस्तो डर लाग्दो छ के, यस्तो हल्लिन्छ नि है। म सानो सानै हुँदाखेरि यो झोलुङ्गे पुलमा हिँडेको, त्यसपछि हिँडेको छैन। यता छोरीले आयो भन्दैछिन् गाइज। काली गण्डकी बढेर वार्कको पार भएर आउँदैछ गाइज। अझै पनि पानी बिसाएको थुप्रै दिन भइसक्यो, तर पनि वार्कको पार भएर आएको छ कि गण्डकी। ल हेर्नु, त्यति ठुलो पानी परेको छैन नि त अहिले, सानो सानो परे पनि, तर मासतिर मासतिर परेको होला। खासमा यहाँनिरको पुललाई चाहिँ गौरीघाटको पुल भनेर चिनिन्छ गाइज होइन। हामीले चाहिँ अलि उता उतातिरको भएको भएर हामी पनि तिलपुरको पुल भनेर चिन्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिरको दृश्यहरू एकदमै राम्रो छ। यहाँ पारी देख्न सक्नुहुन्छ झोलुङ्गे पुल, अनि यता साइडमा देख्न सक्नुहुन्छ गौरी शङ्कर पार्क छ भन्दैछ नानीले। म त गएको छैन, तर यो ठ्याक्कै यो पुलको वरिपरि छ भन्दै थियो। हामी गएको सानोमा यो पुलबाट आएको, अनि सानो बहिनीले गएको हो भन्दैछ। रात परिसकेको छ, जाम भन्दै थियो। म चाहिँ नजाने, अब घर जाने भन्दैछु। अनि हामी एकैछिनमा यहाँबाट फर्कने क्रममा छौँ गाइस। रात परिसकेको छ, एकदमै शान्त छ यहाँनिर, मनलाई त आनन्द हुने गाइस, तर पनि रात परेको भएर डर लाग्दैछ। हामी फर्कँदैछौँ, सुनसान छ नि त, कोही छैन।
फर्कँदैछौँ गाइस।
ल हेर्नु, हामी चाहिँ एकैछिनमा फर्कँदैछौँ छोरीको घर पसेर। यतातिर बाटो एकदमै राम्रो बनेको रहेछ गाइस होइन, पहिलाभन्दा। पारीतिर त एकदमै धुलो रहेछ, तर यतातिर चाहिँ राम्रै छ। हामी एकैछिनमा तपाईँहरूलाई हाम्रो छोरीको घरतिर जाँदैछौँ। फोन गरेको छैनौँ, के गरेको छ थाहा छैन। हामी आएको भन्ने कुरा पनि उसलाई थाहा छैन। ल है त, कस्तो रियाक्सन आउँछ तपाईँहरूले पनि हेर्न नबिर्सनु होला। हामी फाइनल्ली उसको घरमा आइसकेका छौँ। तर बोल्दैछिन्, कतापट्टि छ थाहा छैन है। कस्तो आउँछ रियाक्सन गाइस, हेर्न नबिर्सनु होला। भित्र गएको। ए, बहिनीहरू हो।
चाहिँ हुनुहुन्छ।
नमस्कार। कसलाई नमस्ते गरेको?
ले बहिनीहरूलाई। तेरिका। के गरेको थियो?
मम्मीहरूलाई भेटेको थियौँ।
आउनु भयो पानी लगाएर। पत्ता थिइनँ, को आए जस्तो लाग्थ्यो? तर्साउँदाखेरि को हो झै मानिस त?
कोही झै मानेन के मैले।
के भने डराइस् त अनि?
खङ्ग्रङ्गै तर्से भयो त्यस्तै।
ए भरे।
ल बस है, हामी गयौँ, भोलि भोलि आउँछौँ।
रात परिसकेको छ गाइस, त्यही भएर हामी चाहिँ फटाफट घर फर्कँदैछौँ है। एकैछिनमा हामी घर आइपुग्नै लागिसकेका छौँ गाइस है। फाइनली अब हामी घर आइसकेका छौँ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।